अनलाइन टिभीलाई पनि मैले फोन गरेँ, उहाँले चाहिँ के अरे भोलि र पर्सिमा आइपुग्छु भन्नुभएको थियो, उहाँ चाहिँ आउनु भएन। अनि धेरै जस्तो शिशिर भण्डारीलाई चाहिँ मैले धेरै जस्तो भेट्न कोसिस गरिरहेको थिएँ, तर उहाँले ढाँट्नु मात्रै भयो, पछि मेरो फोन पनि उठाइदिनु भएन। यस्तो हुँदो रहेछ क्या, जो मान्छे चाहिँ अलिकति चर्चित भयो भने त्यो मान्छे भाटामा चाहिँ बिजी भए पनि एकछिन भए नि पुग्दो रहेछ। जो एउटा कुनामा बसेछ, जसलाई चाहिँ जति फोन गरे नि, जति रोए नि, जति कराए नि, फोन गरे पनि नआउने रहेछ के भगवान्। अब यसले के अरे अब अरू भाइरल भएको देखेर यसले अब के अरे पैसा खानको लागि यसले यस्तो यस्तो गर्न लाग्यो भनेर मलाई ती शब्दले चाहिँ अलिकति टर्चर भयो क्या। होइन सम्झनालाई पठाउन केही पाइन रुमालै सानो।
यति बेला हामी नेपाल अपाङ्ग सङ्घमा आइपुगेका छौँ। हाम्रो साथमा हुनुहुन्छ, तपाईँले यहाँनिर देखिसक्नुहुन्छ, व्हिलचेयरमा बस्नुभएको छ एकजना भाइ हुनुहुन्छ, अपाङ्ग अशक्त हुनुहुन्छ भाइ। उहाँले आफूलाई सहयोगको अपेक्षा गर्दै हाम्रो भिडियो निर्माण गरिदिनु पर्यो भनिसकेपछि हामी यहाँ आइपुगेका छौँ। स्वागत छ भाइ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
मेरो नाम चाहिँ विशाल श्रेष्ठ हो। म कक्षा 8मा पढ्दैछु।
विशाल श्रेष्ठ हुनुहुन्छ, कक्षा 8मा पढ्नुहुन्छ भर्खर होइन? तर तपाईँ अशक्त हुनुहुन्छ, यहाँनिर व्हिलचेयरमा बसिरहनु भएको छ होइन?
हजुर हजुर
यहाँ नेपाल अपाङ्ग सङ्घमा बस्नुहुन्छ तपाईँ।
हजुर।
परिवार तपाईँको कहाँ हुनुहुन्छ अहिले?
मेरो परिवार चाहिँ गाउँमा हुनुहुन्छ। मेरो मम्मी बाबा गाउँमा बसेर पसल गर्नुहुन्छ। म यहाँ अपाङ्ग सङ्घमा बसेको चाहिँ 5 वर्ष भयो।
5 वर्ष भइसक्यो यहाँ बस्नुहुन्छ होइन?
हजुर।
पढाइ चाहिँ कहाँ गर्नुहुन्छ तपाईँले?
पढाइ चाहिँ मेरो यही हो स्कुल खगेन्द्र हो मेरो स्कुलको नाम।
हजुर
अनि म चाहिँ यहीँ स्कुलमा पढ्छु।
हजुर। जस्तो बुवा मम्मीले तपाईँलाई यहाँ पढाइरहनु भएको छ कि अपाङ्ग सङ्घले नै तपाईँको पढाइ खर्च बेहोरिरहेको छ, के छ?
यो पैसा चाहिँ सबै के अरे मम्मी ड्याडीले हेरिदिनुहुन्छ। महिनामा 6000 तिर्नुपर्छ, 6000 दिनुपर्छ।
हजुर।
अनि बिरामी खर्चहरू, बिरामी भयो भने घुम्न जानुभयो भने बाहिरी खर्च चाहिँ आफैले हाल्नुपर्छ।
तपाईँको गाउँ चाहिँ कहाँ पर्यो?
मेरो घर धादिङ।
धादिङ हो है।
हजुर
यहाँ बस्न लागेको 5 वर्ष भइसक्यो। यो अपाङ्ग हुनुभएको छ तपाईँ होइन, व्हिलचेयरमा बसिरहनु भएको छ, तपाईँलाई बोल्न पनि अलिकति समस्या हुन्छ, अलिकति अर्कै तरिकाले बोल्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
यस्तो चाहिँ बच्चैदेखि जन्म नै यस्तो भयो कि तपाईँको पछि एक्सिडेन्ट भएको थियो?
यस्तो म चाहिँ जब मम्मीको पेटमा हुँदाखेरि मेरो मम्मी चाहिँ सानो, बच्चा चाहिँ ठुलो ठुलो भयो। अनि जब मम्मीलाई व्यथा लागेपछि मम्मीले पाउनु सक्नु भएन। अनि डक्टरले चाहिँ भ्याकुम ल्याएर तानिदिनु भएको अरे। अनि त्यही भ्याकुमको असरले चाहिँ मलाई यस्तो भएको अरे।
एकदमै पनि। यसको लागि चाहिँ हस्पिटल जानु भएको छ कि छैन? सन्चो हुने सम्भावना कतिको छ अरे तपाईँको?
यसको लागि म हस्पिटल धेरै ठाउँमा गएँ। मेरो बाबा मम्मीले पनि धेरै पैसाहरू खर्च गर्नुभयो, तर पनि केही लागेन। डक्टरले के भन्नुभएको छ भने के अरे ठिक हुनु चाहिँ हुन्छ तर टाइम लाग्छ, तर फिजियोथेरापी चाहिँ धेरै गर्नुपर्छ भन्नुभएको छ।
ए कति खर्च जति लाग्छ अरे तपाईँको? समय कति लाग्छ अरे सन्चो हुन?
सन्चो हुन आफैले फिजियो गर्नुपर्छ अरे, तर फिजियो गरिराख्नुपर्छ अरे, कहिले बिसो हुन्छ त्यो चाहिँ भन्नु सकिँदैन अरे।
कहिले बेसेको हुन्छ भन्न सकिँदैन है। औषधि उपचार चाहिँ नेपालमै हुन्छ कि बाहिर जानुपर्छ अरे, के छ?
भन्नु छ यो औषधि उपचार चाहिँ यो बाहिर जानु पर्दैन रे, बाहिर जानु पर्दैन रे, सकेर यो औषधि खाएर पनि हुँदैन रे, यो धेरै जस्तो एक्सर्साइज चाहिँ बढी चाहिन्छ रे।
यस्तो पढ्छु भन्नुभयो कक्षा 8मा होइन, तर तपाईँलाई लेख्न पनि अलिकति समस्या छ, तपाईँ अलिकति प्यारालाइसिस त्यस्तो त नहो, त्यस्तो होइन, तर पनि त्यस्तै छ तपाईँलाई होइन, हल्लिरहनुहुन्छ तपाईँ, चलिरहनुहुन्छ, कसरी लेख्ने पढ्ने गर्नुहुन्छ?
हजुर। मेरो रोग चाहिँ सिपी हो, सिपी भन्छ। म चाहिँ लेख्दिनँ, म चाहिँ मुखले भन्ने, अनि सर मिसले राइटर राखिदिनुहुन्छ, राइटरले लेखिदिनुहुन्छ, म भन्ने राइटरले लेख्ने हो। अनि त्यसै गर्छु। पहिला चाहिँ म भक्तपुरमा बस्थेँ, भक्तपुरमा म 3 वर्ष बसेँ, त्यहाँदेखि बोर्डिङ स्कुल थियो।
हजुर।
त्यहाँ चाहिँ मैले ल्यापटपमै होमवर्क गर्ने, ल्यापटपमै पढ्ने, ल्यापटप चलाउनु चाहिँ सक्थेँ। अनि जब म यहाँ ख केन्द्रमा आएँ, ख केन्द्रमा आएपछि चाहिँ ल्यापटप नदिने भनेर मैले कुरा चाहिँ गरेको थिएँ। अनि ल्यापटप हामी नदिने, आफैले आफैले ल्यापटप किनेर आफैले चलाउन सक्नुपर्छ, हामी सक्दैन भन्नुभयो। त्यही भएर मैले यहाँ प्रिन्सिपल सरसँग कुरा गरेँ, सर अब के गर्ने कसो गर्ने मैले भनेँ। अनि तिमी चिन्ता नगर, तिम्रो काम पढ्ने मात्रै हो, अनि एक्जाममा चाहिँ हामी राइटर राखिदिन्छु, तिमीले चाहिँ मुखले भन्नुपर्छ, तर तिमीले चाहिँ धेरै पढ्नुपर्छ भन्नुभएको छ।
ए, घरमा को को हुनुहुन्छ तपाईँको गाउँमा चाहिँ धादिङमा?
घरमा हजुरबा, हजुरआमा, बाबा, मम्मी, भाइ हुनुहुन्छ।
है, भाइ चाहिँ राम्रो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
भाइ तपाईँहरू जस्तै राम्रो हुनुहुन्छ। अहिले बाह्र कटाएर घरमा बाबा आमालाई सहयोग गरेर बसेको छ।
ए, 12 पढिसक्नुभयो भाइले चाहिँ होइन?
हजुर
तपाईँ 8मा पढ्दै हुनुहुन्छ।
हजुर।
बाबा मम्मीले के गर्नुहुन्छ घरमा अरू?
बाबा मम्मीले यस्तै सानोतिनो होटल गर्नुभएको छ। बाबा मम्मीलाई नि अलिक गाह्रो छ, त्यही भएर घरमा के अरे यस्तै अलिकति पैसा खोजेर होटल सोटल गरेर बस्नु भएको छ। अनि खेतीपाती पनि गर्नुहुन्छ।
ए, जस्तो तपाईँलाई सहयोग मिलोस् भनेर तपाईँले हामीलाई फोन गर्नुभएको थियो, हामीले पनि तपाईँलाई सहयोग मिल्छ कि भनेर त्यही आशा लिएर हामी तपाईँको भिडियो निर्माण गर्न यहाँ आएका छौँ होइन? के के भन्नुहुन्छ हाम्रो मिडिया मार्फत सहयोगको याचना कसरी गर्नुहुन्छ हामीलाई?
यसमा चाहिँ सहयोग भन्दा नि होइन, म के भन्न चाहन्छु भने अस्ति पनि एउटा मिडिया आउनु भएको थियो होइन, मिडिया आउनु भएको थियो। अनि मलाई चाहिँ के अरे अलिकति साथीभाइले के भन्नुभयो भने अब यसले के अरे अब अरू भाइरल भएको देखेर यसले अब के अरे पैसा खानको लागि यसले यस्तो यस्तो गर्न लाग्यो भनेर मलाई ती शब्दले चाहिँ अलिकति टर्चर भयो क्या मनमा। तर मैले त्यो गर्न खोजेको होइन, म एउटा अपाङ्ग हो, अपाङ्ग भए पनि म एउटा कुनामा बसिरहेको छु। यो कुनामा बसेपछि मैले केही गर्नुपर्छ भनेर मलाई हौसला दिने मान्छे यस्तो गर उस्तो गर, यस्तो गर उस्तो गर, यस्तो गर उस्तो गर भन्ने मान्छे नपाएर मात्रै मैले यो मिडियालाई मैले सहयोग मागेर मात्रै भनेर। तर सहयोग चाहिँ मलाई चाहिन चाहिँ चाहिन्छ, अलिकति समस्या छ। तर यो मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले कुनै पनि सहयोगको लागि मैले यो के अरे मिडिया नराम्रोको लागि सहयोग मागेको होइन, आफ्नै लागि हो, आफ्नै लागि हो र उपचार हो।
नराम्रोको लागि सहयोग मागेको होइन होइन? आफ्नो उपचार होस्, आफूलाई राम्रो होस् भनेर होइन?
र मैले यो मिडिया दियो भने म गीतहरू पनि गाउँछु, कतैबाट अफर पनि आउँछ कि भनेर म मात्रै मैले दाइ दिदीहरूलाई बोलाएर आएर मैले इन्टरभ्यू दिनको खोजेको हो।
ए, तपाईँले गीत पनि गाउनुहुन्छ है?
मैले म्युजिकहरू क्लासहरू सिकिरहेको छु, तर मेरो स्वर राम्रो छैन। तर मेरो गायक बन्ने चाहिँ ठुलो रहर थियो, तर खै पुरा हुन्छ कि हुँदैन थाहा छैन।
एउटा गीत गाइदिन सक्नुहुन्छ हामीलाई अहिले तपाईँले?
हुन्छ, म धेरै गीतहरू गाउँछु, प्रायः जस्तो म गीतहरू मात्रै गाएर बसिरहन्छु धेरै जस्तो।
एकदमै पनि, एकदमै पनि एउटा गीत गाइदिनुहोस् न हामीलाई त्यसो भए।
एउटा गीत कुन गीत गाउँ त?
पछिल्लो समय धेरै गीतहरू चलेका छन्, गलबन्दी या त दसैँका गीतहरू, तिहारका गीतहरू केही जान्नु भएको छ भनेपछि त्यस्तो पनि।
म दसैँको छोटो गीत गाउँछु है त।
एकदमै ल, एकदमै पनि
गीतहरू गाउनु चाहिँ मलाई धेरै रहर लाग्छ क्या।
ल।
यो दसैँमा म घर आइन सम्झनालाई पठाउन केही पाइन रुमालै सानो गाउँघरको मायालाई सोधेछ भनिदिनु। धन्यवाद।
गाउँघरको मान्छेलाई सोधेछ भनिदिनु होइन? राम्रो गीत गाउनुभयो, त्यो रहर धेरै छ तपाईँको मनमा होइन?
म एउटा मलाई धेरै मनपर्ने एउटा सानो गाइदिन्छु है राजु लामाको।
ओके ओके, एकदमै पनि ल।
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। धन्यवाद।
मेरो देश लाग्छ मलाई प्यारो, निकै राम्रो गीत गाउनुभयो राजु लामाको गीत होइन।
हजुर
यस्तो धेरै गीतहरू गाउनुहुन्छ, एकान्तमा बसेको बेलामा, एक्लै बसेको बेलामा गीतहरू गाइरहनुहुन्छ होइन।
हजुर
तपाईँको त्यो स्वरले साथ नदिए पनि तपाईँले कोसिस गरिरहनु भएको छ होइन।
हजुर।
तपाईँको घर परिवारमा मम्मी बुवाले आजभोलि कस्तो हौसला दिनुहुन्छ, कहिले कहिले भेट्न आउनुहुन्छ तपाईँलाई?
मेरो मम्मी ड्याडीले भेट्न आइराख्नुहुन्छ, तर धेरै जसो फोनमा कुरा हुन्छ। टाढा छ, अलिकति आउनु पनि समस्या छ। आउँछु भन्नुहुन्छ भेट्न, तर टाढा भएको कारणले अब एकछिनको लागि के भेट्नु भनेर म चाहिँ मम्मी ड्याडीलाई त्योभन्दा बरु मलाई फोन गरिराख्नु, मलाई भेट्न आउनु पर्दैन, त्यति भए पुग्छ भनेको छु कि। एकछिन आयो भने अलिकति बाबा मम्मी पनि छोड्नु मन लाग्दैन, त्यही भएर फोन मात्रै गर्नु त्यति भए पुग्छ भन्छु क्या।
एकदमै पनि। जस्तो
बाबा मम्मीले चाहिँ मलाई गीत पनि गाउनुपर्छ, पढ्नु पनि पर्छ, केही गरेर देखाउनु पर्छ भोलि पर्सि भन्नुहुन्छ।
एकदमै पनि होइन।
तर कतिपय मान्छेहरूले मलाई के अलिअलि म उभिएर पनि हिँड्न सक्छु होइन, कोसिस पनि गरिरहेको छु होइन। तर धेरै जस्तो मान्छेले चाहिँ के भन्छ भने तैँले जति पढे पनि केही गर्नु सक्दैन, तँ यतिकै हो, तेरो लाइफ कहिले केही पनि बन्दैन भन्छ मान्छेहरूले, नबुझ्ने मान्छेहरूले त्यसो भन्छ। तर मलाई कस्तो लाग्छ भने आफ्नो आत्मविश्वास लिएर अगाडि बढ्यो भने एक दिन चाहिँ पक्कै आफूले सोचेको जस्तो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर नराम्रो भन्ने मान्छेहरूको चाहिँ कहिले कुरा सुन्नु मन लाग्दैन। जसले राम्रो कुरा भन्छ, जसले हौसला दिन्छ, त्यो मान्छेहरूको मात्रै कुरा सुन्नु मन लाग्छ।
निकै राम्रो कुरा गर्नुभयो। अशक्त अपाङ्ग भएर पनि धेरै मान्छेहरूले नाम कमाएको उदाहरण धेरै छन्, पारिजात जस्ता नामहरू धेरै उच्चमा पुगेका छन् होइन। तपाईँको नाम पनि भोलि उच्चमा पुगोस्, धेरै उचाइमा तपाईँको नाम चुमोस्, त्यही कामना गर्छौँ हामी होइन।
हजुर।
तपाईँलाई हामीलाई फोन गर्ने बेलामा मैले धेरै मिडियालाई फोन गरेँ, मलाई तर धेरै मिडियाले रेस्पोन्स दिनु भएन। मेरो भिडियो निर्माण गर्छु भन्नुभयो तर भिडियो बनाइदिनु भएन, तपाईँहरू चाहिँ ठग्नुहुन्छ कि हामीलाई भन्ने यस्ता कुरा गर्नुभएको थियो। हामी चाहिँ निर्माण गर्न आयौँ होइन। को कसलाई फोन गर्नुभएको थियो पहिले, कसले त्यस्तो रेस्पोन्स दिनु भएन?
मैले चाहिँ यो टाइम्स खबर नेपाल भन्ने त्यो दाइको नाम चाहिँ आएन हो।
हजुर हजुर
त्यो दाइ चाहिँ अस्ति आएर मेरो इन्टरभ्यू लिएर जानुभएको थियो।
हजुर।
अनि अनलाइन टिभीलाई पनि मैले फोन गरेँ, उहाँले चाहिँ के अरे भोलि र पर्सिमा आइपुग्छु भन्नुभएको थियो, उहाँ चाहिँ आउनु भएन। अनि धेरै जस्तो शिशिर भण्डारीलाई चाहिँ मैले धेरै जस्तो भेट्न कोसिस गरिरहेको थिएँ, तर उहाँले ढाँट्नु मात्रै भयो, पछि मेरो फोन पनि उठाइदिनु भएन। यस्तो हुँदो रहेछ क्या, जो मान्छे चाहिँ अलिकति चर्चित भयो भने त्यो मान्छे भाटामा चाहिँ बिजी भए पनि एकछिन भए नि पुग्दो रहेछ। जो एउटा कुनामा बसेछ, जसलाई चाहिँ जति फोन गरे नि, जति रोए नि, जति कराए नि, फोन गरे नि, फोन गरे पनि नआउने रहेछ क्या। त्यो किनभने अब जो मान्छे सक्ने रहेछ उसलाई मात्रै हेर्दो रहेछ कि, तर अरूलाई कस्तो लाग्छ त्यो थाहा भएन। तर मेरो विचारमा चाहिँ मेरो मनले चाहिँ त्यही भन्छ कि।
एकदमै पनि हामी तपाईँको भिडियो निर्माण गरेका छौँ, तपाईँलाई सहयोग मिलोस् त्यही अपेक्षा गर्छौँ, कामना गर्छौँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो हेरिरहनुभएका दर्शकहरूका लागि, सहयोगको याचना कसरी गर्नुहुन्छ अन्तिममा फेरि पनि?
अन्तिम के अरे म अन्तिममा के भन्न चाहन्छु भने सर्वप्रथम त दाइ दिदीहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एकचोटिको फोनको भरमा आइदिनु भयो। यस्तो हुन्छ भनेर मैले सोचेको थिएन, तर किनभने मैले धेरै मिडियाहरूलाई फोन गरी ढाँट्नुभयो, तर तपाईँहरू एकचोटि फोनको भरमा आइदिनु भयो, धेरै खुसी लाग्यो। त्यही भएर म धेरै खुसी छु। अब चाहिँ के भन्न चाहन्छु भने म गीतहरू पनि धेरै गाउन चाहन्छु र मेरो एउटा सपना चाहिँ छ, आफूले गीत नगाए पनि एकचोटि गीत रेकर्डिङ गर्ने ठाउँमा गएर हेरेर कस्तो हुँदो रहेछ भनेर गीत गाउन नपाए नि त्यो जुन कानमा लाउने हेडफोन हुन्छ त्यो लाएर
एकचोटि आफ्नो रहर पुरा गर्न चाहनुहुन्छ होइन?
लाएर एकचोटि फोटो मात्रै खिच्न चाहिँ मन छ गएर। मेरो उहाँ एकजना हो क्यान्टिनमा साथी छ, उसले पनि थुप्रै गीतहरू गाउँछ, गीत पनि रेकर्डिङ गरेको छ। उसले एक दिन ठमेल जाऊँ भने चाहिँ उसको टाइम भए पनि सायद म जान्छु होला।
एकदमै पनि हुन्छ। हामीलाई समय दिनुभयो, तपाईँले सहयोगको याचना गर्नुभयो, तपाईँलाई सहयोग मिलोस् त्यही कामना गर्छौँ। तपाईँको फोन नम्बर हामीले हाम्रो डिस्क्रिप्सनमा राखिदिनेछौँ।
हजुर।
हस्, धन्यवाद।